विशेष धन्यवाद माननीय ज्ञानबहादुर शाही, उहाँको सचिवालय र उपत्यका अपराध अनुसन्धान महाशाखा लगायत सम्पूर्णलाई फेरि पनि सम्पूर्ण पीडितको तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्ते, म रबिन घिमिरे। लामो समय पश्चात उपत्यका अपराध अनुसन्धान महाशाखाको टोलीले युरोपका विभिन्न देशहरू पठाउँछु भनी करिब 618 जनाभन्दा बढीलाई लगभग 37 करोडभन्दा बढी ठगी गरी मिति 2080 साल 9 महिना 9 गतेदेखि फरार रहेको विकास वाइबा भनी पीडितलाई चिनाउने वास्तविक नाम सुजन तामाङ र अर्जुन तामाङ भनी वास्तविक नाम कर्म तामाङ भएको व्यक्तिलाई उपत्यका अपराध अनुसन्धान महाशाखाको टोलीले मिति 2080 साल 10 महिना 17 गते अर्थात् हिजो समात्न सफल भएको छ। उक्त टोलीलाई हामी पीडितको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। यो टोलीको नेतृत्व गर्दै खटिनुभएका प्रहरी नायब निरीक्षक सही सुवर्ण खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको टोलीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो अनुसन्धानलाई अलि छिटो छरितो गर्न र 618 जनाभन्दा बढीको टोलीलाई चाँडोभन्दा चाँडो न्याय दिन र पीडितलाई राहत, पीडितलाई न्याय दिनलाई विशेष पहल गर्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सांसद मान्य ज्ञानबहादुर शाहीज्यू र उहाँको सचिवालय प्रमुख प्रकाश सिंह नायकज्यूलाई पनि हामी पीडितको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो मुद्दालाई, हामी पीडामा परेको मुद्दालाई उहाँहरूले आफ्नै हो भनी गहन रूपमा लिई उहाँहरूले आफ्नो तर्फबाट अपराध अनुसन्धान महाशाखालाई र वैदेशिक रोजगार विभागमा पनि नियमित रूपमा फलोअप गरी उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामी पीडितको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी ठगियौँ भन्ने थाहा पाएपछि मिति 2080 साल 9 महिना 9 गते नै हामीले टेकुमा गएर उक्त सुजन तामाङ, विकास वाइबा भनिने सुजन तामाङको नाममा चाहिँ पक्राउ पुर्जी जारी गर्नलाई विशेष अनुरोध गऱ्यौँ। त्यसपछि उहाँहरूले वैदेशिक रोजगार विभागमा पठाउनु भयो। वैदेशिक रोजगार विभागबाट हाम्रो मुद्दा दर्ता गरी मिति 2080 9 महिना 13 गते हाम्रो मुद्दा दर्ता गरी त्यहाँबाट पक्राउ पुर्जी जारी गरी उपत्यका अपराध अनुसन्धान महाशाखामा पठाउनु भयो र विशेष पहल, विशेष खोजीमा उसलाई चाहिँ उपत्यका अपराध अनुसन्धान महाशाखाको टोलीले पक्राउ गरेको छ। उहाँहरूले पक्राउ गर्नुभएको छ। हामी 618 जनाभन्दा धेरै पीडितहरूको तर्फबाट 37 करोडभन्दा बढी ठगी फरार भएको उक्त व्यक्तिलाई पक्राउ गरेर ल्याउनु पनि चान्चुने कुरा होइन। त्यो मान्छेलाई पक्राउ गरिसके पश्चात हामी पीडितहरूले उसलाई यसो भेटेर एकचोटि कुरा गर्दाखेरि उसले चाहिँ आफ्नो पैसा ऋण तिर्या यतर उतर भन्ने कुरा गर्यो। त्यो कुराले उसले छुट पाउँदैन। उसको चाहिँ 3 पुस्ते अथवा उसको चाहिँ एका घर परिवारभित्रको उसको के के कहाँ कहाँ के के सम्पत्ति छ त्यो खोजेर चाहिँ हामीलाई वैदेशिक रोजगार विभागले हामीलाई न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजै अपराध अनुसन्धान महाशाखाको टोलीले वैदेशिक रोजगार विभागमा चाहिँ उक्त विकास वाइबा भनिने सुजन तामाङ र अर्जुन तामाङ भनिने कर्मा तामाङलाई बुझाएको छ र हामीले आजै महानिर्देशकसँग, वैदेशिक रोजगार विभागका महानिर्देशकसँग बसेर छलफल गर्दा तपाईँहरू यत्रो टुल चाहिँ पीडित हुनुहुन्छ, हामी तपाईँहरूलाई चाँडोभन्दा चाँडो न्याय दिनेछौँ भन्ने कुरा उहाँहरूले हामीलाई आश्वस्त गर्नुभएको छ। उक्त आश्वासनमा हामी विश्वस्त भएका छौँ, हामी विश्वास गरेका छौँ। उहाँहरूले हामीलाई चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान गरेर न्याय दिनुहुनेछ विश्वास गर्न चाहन्छौँ। हामीले चाहिँ बढीभन्दा बढी कारबाहीको पनि माग गर्दछौँ। एउटा इँटा बोक्ने भरियादेखि एउटा चाहिँ रङ लाउने, रङ रोगन गर्नेदेखि लिएर सबैलाई उसले ठगी गरेको छ। कोहीको 50,000, कोहीको 1 लाख, कोहीको 4 लाख, कोहीको 5 लाख गरेर ठगी गरेको छ। त्यो अपराधीलाई चाहिँ त्यो ठगी गर्ने ठगलाई चाहिँ कारबाही हुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त भएका छौँ र फेरि पनि पीडितको तर्फबाट नियमित रूपमा फलोअप गरी अपराध अनुसन्धान महाशाखाको टोलीलाई चाहिँ फलोअप गर्ने सम्पूर्ण पीडितहरूलाई एकमुष्ट रूपमा चाहिँ धन्यवाद दिन चाहन्छौँ। र केही नामै लिनुपर्ने हाम्रो केही व्यक्तिहरू हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, त्यसपछि वामदेव राणामाटजी, बद्री, मधु तिमल सिन्हा लगायत सबैलाई चाहिँ नियमित रूपमा फलोअप गरेर अपराधको अनुसन्धानमा चाहिँ एकदम दबाब दिने जुन सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण पीडितहरूलाई के विश्वस्त तुल्याउन चाहन्छौँ भने हामी केही व्यक्तिहरू मात्रै यसरी मिडियामा आएर अथवा हामीले चाहिँ साटक सुटुक्क माथि महानिर्देशकसँग अथवा कोहीसँग कुरा गरेर हामी आफू मात्रै मिलेर पैसा लिएर यो केस डिसमिस पार्छौँ भन्ने कुरा जुन एक खालको बाहिर पनि गएको छ त्यो हुन सक्दैन, त्यस्तो हुन सक्दैन। हामी जसरी पनि सबै जो जो पीडित हुनुहुन्छ उहाँहरू सबैलाई न्याय दिलाउन चाहिँ प्रयास गर्नेछौँ। हामी आफै पीडित भएको हुनाले, म आफू पनि 15 लाख ठगिएको पीडित भएको हुनाले सबैलाई चाहिँ न्याय दिलाउन सहयोग हामी आफ्नो तर्फबाट हामी सहयोग गरौँ भन्ने चाहन्छु। तपाईँहरूलाई म एउटा कुरा के विश्वस्त दिलाउन चाहन्छु भने हामी केही व्यक्तिले मात्रै छुट्टै रूपमा महानिर्देशक अथवा कसैलाई प्रभावमा पारेर यो केसलाई डिसमिस गर्ने कुराहरू जुन खालको एउटा भ्रमहरू बाहिर फैलिएको छ त्यो कुराहरू भ्रमपूर्ण हुन्। यस्ता कुराहरूलाई चाहिँ प्रश्रय नदिई, यो यस्तो कुराहरूलाई प्रश्रय दिएर यस्तो कुराहरूलाई विश्वास गरेर झन् ठगलाई उन्मुक्ति दिने बाटोतर्फ तपाईँहरू कोही पनि पीडितहरू नलाग्नु हुन अनुरोध गर्दछु। यसको नेतृत्व म आफैले गरेको हुनाले तपाईँहरू सबैलाई के विश्वस्त दिलाउन चाहन्छु भने तपाईँहरू हामी सबैको जति हामी पीडित छौँ, हामी सबै पीडितको चाहिँ पैसा नउठ्ने जेलसम्म हामीले कुनै पनि हालतमा यसलाई उन्मुक्ति दिनलाई कहीँ कतै सम्झौता गरेको तपाईँहरूले पाउनुभयो भने हामी आफै पनि कारबाहीको भागीदार हुने कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यस्ता भ्रामक कुराहरू नपत्याउन हुन र विश्वास नगर्नु हुन नेपाल सरकारको अधिकार प्राप्त वैदेशिक रोजगार विभाग र उपत्यका अपराध अनुसन्धान महाशाखाले जसरी अनुसन्धान गरिरहेको छ त्यो अनुसन्धानलाई सहयोग गरेर तपाईँहरूले आफ्नो न्याय पाउनुहुनेछ भन्ने कुरामा र म आफू पनि पीडित भएको हुनाले मैले पनि न्याय पाउनेछु भन्ने कुरामा विश्वास राखौँ, म यही भन्न चाहन्छु। र सबैलाई आज जसरी चाहिँ तपाईँहरू उपस्थित हुनुभएको छ, यो उपस्थिति तपाईँहरू साँच्चै एउटा पीडामा हुनुहुन्छ, हामी पीडामा छौँ भन्ने कुराको एउटा पीडाको ज्वलन्त उदाहरणको रूपमा लिँदै अबका दिनमा यस्ता ठगहरूले उन्मुक्ति पाउनु हुँदैन भन्ने कुरामा सजग रहनुपर्छ, सजग गराउनुपर्छ भन्ने कुरामा विश्वास दिँदै अब हामीले उपरान्त यसरी ठगिने रहेछौँ भन्ने थाहा पाइसकेपछि पुनः नठगिनलाई हामीले वैदेशिक रोजगारमा जाँदा होस् अथवा जहाँ जाँदा होस्, आम सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने एकदम बुझेर विचार गरेर प्रक्रिया पुर्याएर सबै कुराहरू गरेर मात्रै हामी चाहिँ वैदेशिक रोजगारमा जाँदा पनि हामीले चाहिँ प्रक्रिया पुर्याएर गरौँ र सकेसम्म नठग्यौँ। हामी त ठग्यौँ ठग्यौँ, अब कोही पनि नठग्यौँ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि विशेष धन्यवाद माननीय ज्ञानबहादुर शाही, उहाँको सचिवालय र उपत्यका अपराध अनुसन्धान महाशाखा लगायत सम्पूर्णलाई फेरि पनि सम्पूर्ण पीडितको तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु।